छोराछोरी दुईटा छोरा छन्, दुईटा छोरी। छोरा र छोरीलाई बराबर किसिमको शिक्षा उस्तै किसिमको विद्यालयमा पढायौँ भने छोरीको अलिकति आत्मबल पनि बढ्छ, आत्मसन्तुष्टि पनि हुन्छ र उसले पढाइमा राम्रो अङ्क ल्याउन सक्छ, राम्रो डिग्री हासिल गर्न सक्छ र उसको जीवनमा निकै चाहिँ राम्रो चाहिँ प्रभाव पर्छ। जस्तो छोरीले राम्रो अङ्क ल्यायो, छोरा सरह उसले पनि बराबरी चाहिँ पढ्यो भनेदेखि छोरा सरह उसले पनि अवसरहरू, कामका अवसरहरू पाउन सक्छ। उसलाई घरको कामकाज, खेतीपातीमा मात्रै, दुःखको काममा मात्रै व्यस्त हुनु पर्दैन। र उसको इच्छा आकाङ्क्षा त म चाहिँ अलि अगाडि बढौँ भन्ने हुन्छ, तर यदि बुवा आमाले उसलाई अवसर दिनु भएन भनेदेखि ऊ चाहिँ अगाडि बढ्न सक्दैन। उसले सोचेको चाहिँ, उसले जहाँ सोचेको हुन्छ डाक्टर बन्ने अथवा इन्जिनियर बन्ने उसको इच्छा हुन्छ, तर बुवा आमाले अवसर नदिँदाखेरि त्यहाँबाट ऊ वञ्चित हुन्छ र खुम्चिएर बस्नुपर्ने हुन्छ। यदि छोरी शिक्षित भयो भनेदेखि उसका परिवार, उसका छोराछोरी, उसको सन्तान सबै शिक्षित हुन सक्छन् र त्यो शिक्षित परिवार हुन सक्छ। यदि छोरी शिक्षित भएन भनेदेखि अलिकति उसका बालबच्चाहरूलाई पनि शिक्षा पाउनको लागि अलिकति अप्ठ्यारो पर्छ। एउटा महिलाले चाहिँ शिक्षा चाहिँ पुरा गर्न पायो भनेदेखि उसले चाहिँ अघि बढ्न सक्छ, नयाँ नयाँ कामहरू गर्न सक्छ, नयाँ नयाँ सृजनात्मक कामहरू पनि गर्न सक्छ शिक्षाको कारणले। अनि राम्रो चाहिँ कर्मचारी बन्न सक्छ, डाक्टर बन्न सक्छ, पाइलट बन्न सक्छ। त्यस कारण उसको जीवनमा ठुलो परिवर्तन हुन सक्छ र उसको समाजमा पनि उसको चाहिँ मान मर्यादा हुन्छ। अनि घर परिवारमा पनि उसले चाहिँ राम्रो शिक्षा दीक्षा हुन्छ, उसको परिवार चाहिँ शिक्षित हुन सक्छ। जुन अभिभावकहरूले आफ्नो छोरीले पढ्न चाहँदा चाहँदै पनि उनले छोरीको इच्छा पुरा गरिदिन सक्दैनन्, उनले एक किसिमले त्यो छोरीको भाग्य नै खोसिदिन्छन्। किनभने उसको चाहनाहरू धेरै हुन्छ अनि उसको क्षमता पनि हुन सक्छ धेरै, तर त्योलाई बिचमै चाहिँ छोडाइदिए, पढाएनन् भनेदेखि उसको जीवनमा ठुलो असर पर्छ र ऊ जहाँ पुग्न खोजेको हुन्छ त्यहाँ पुग्न सक्दैन, ऊ अधुरै रहन्छ।
आमा बुवाको परिवर्तनले गर्दा मलाई पढ्नमा सजिलो भयो, काम खाना काममा पकाउनमा सजिलो भयो। अनि स्कुल जाँदा केही काम गर्दा होमवर्क गर्न भाइले सघाइदियो, त्यो सजिलो भयो। परिवर्तनको सोच नचाहनेहरूलाई भन्छु कि बहिनीहरूले पढाउन पर्छ, नपढाएपछि यिनीहरू अर्का आफू मात्रै यो बहिनी पढेपछि त आफ्नो घरका परिवारले सिकाउँछन्, यहाँ पनि शिक्षित भए पनि आफ्नो छोराछोरीलाई पनि शिक्षित गराउँछन्। छोरीले अगाडि बढाउन्, पढाएर अगाडि बढाउनु। यो घरमा बसाएर काम हुँदैन, छोरीलाई घाँस कटाएर काम हुँदैन। छोरी पछि गएर पढेर अगाडि बढ्छ, आफू शिक्षित भए आफ्नो घर परिवारलाई शिक्षित गराउँछ।
उसको इच्छा जति छ सर, हेर्नुहोस् मैले पढाउनमा पछि पर्दैन। उसले आफ्नो इच्छा अनुसार योग्यता अनुसार पढ्न पायो भने अब कम्तीमा केही नसोचे एसएलसी त ऊ हामीले कटाउनै कटाउनै पर्छ। चाहिँ एसएलसी कटाएर मात्र बिहे गर्ने मेरो सोच निर्णय। शिक्षित बनेपछि ऊ चाहिँ राम्रो मान्छे बन्छ, डाक्टर बन्छ, नर्स बन्छ, शिक्षक बन्छ, त्यही भएर पढाएको हो। शिक्षित महिला पढलेख गरेको छ भने उसलाई सब चिजको ज्ञान हुन्छ, सब चिजको उसलाई थाहा हुन्छ, सफल त बनिहाल्छ। ज्ञान भएपछि जब पढलेख गरेको छ भने कुनै ठाउँमा उदाहरणको लागि ऊ अस्पतालमा गयो भने शिक्षित छ भने डाइरेक्ट ऊ कसैलाई नसोधिकन यो मेरो फारम भर्नुहोस्, यो गर्न पर्यो, ऊ गर्न पर्यो, यो सामान ल्याउनु पर्यो। अशिक्षित महिला छन् हेर्नुहोस्, उहीँ पुग्छन्, उहीँबाट त्यति भन्न सक्दैनन् कि म यो कामले आएछु भन्ने। अब त्यही पछाडिको कारण त्यही हो। पढलेख गरेको छ भने सिधै डाइरेक्ट उसले चाहिँ आफ्नो भविष्य त बनाउन सक्छ।
छोरी के पढ़े से और फायदा है। जैसे छोरी देखा जाए जब पढ़ लिख के जहनदार हो जी हैं, बुद्धिजीवी हो जी हैं, तो शादी के आने घरे जी हैं, तो उनके संतान जितना आगे होत जी हैं उतना सब शिक्षित होत जी हैं। और जब शिक्षित संतान हो गए तो वह सुखी परिवार हो गई। छोरी पढ़े जाते ही और पढ़ के आए, ठीक है। आज जैसे मोटी मिसाल हमार छोरी मने जैसे पीछे पढ़े लाग, आगे केहू छोरी पढ़ के आए और पढ़ के आए ओकरे बाद में बढ़िया से है समाज में प्रगति काम की से वह देख के हमहू पढ़ावे लागेन, हमरे देख के दूसर के पढ़ावे लागे। अब कितना आनंद के हर्ष के बात है। पहले यह रहा कि वह सबके सिर्फ एक ठो पूंजी के जो सोच है वह खोपड़ी में रहा, यही नाते से नहीं पढ़ावर रही कि वो हमें कमा के देवे नहीं करी हैं तो उन्हें पढ़ाए हमें कौन फ़ायदा है। और लड़का हमार हुए, बेटवा हमार हुए, बेटवा पढ़ लिख ली कमाई तो हमें दी, वही कमागी से जिए का है। लेकिन अब कमागी की सोच ना है, अब बुद्धि के सोच है, जेकरी वजह से अब पढ़ावे लागे छोरी के, सब पढ़ावत हैं। अब अपने लड़कन का पढ़ाई थे छोरी कहियन तो नात बात कहत हैं कि बाबू देखो, दुई कौर में एक कौर खायो, मेहनत कई के कमाई के लड़कन का पढ़ाई दिहो, जिंदगी के बात है, ऐसे कहत हैं। यही चीज़ सुनित है तो और हम मेहनत कई के और उन सबका पढ़ाई लिखाई है। देखा जाए जौन हमार छोरा छोरी दोनों स्कूल से पढ़ के आवत हैं तो ठीक है, केहू केहू छोरी से गोबर पानी करावे लागत हैं, लेकिन वका वो चीज़िया रोक के कि देखो पढ़े के टाइम अवसर हमेशा नहीं आवत है, वो चीज़ अपना संभाल लो। घर का अभिभावक जो हैं उनके समय दियो, वह पढ़ लिख लिए।
हामीले सोच्यौँ भने छोरा हाम्रै छोरा बन्नु र छोरी चाहिँ एउटै गर्भबाट जन्मेको छोरी फरक दृष्टिकोणले देख्नु हाम्रो त्यो पनि एउटा नराम्रो नैतिकता नै हो। छोरालाई उचित शिक्षा दिएर माथि माथि जान खोज्नु, छोरीलाई चाहिँ कम शिक्षामा तलै लहट्नु भनेको हामी बुवा आमाको पनि एउटा कमजोरी लिन सकिन्छ। छोरीलाई पनि उचित शिक्षा दिन सक्यौँ भने छोरा सरह बनेर छोरीले पनि केही गर्न सक्छन्, अवश्य पनि गर्न सक्छन्। ठिकै छ, छोराले बुवा आमालाई पाल्नै पर्छ भन्नु छैन, तिनै छोरीले बुवा आमालाई पाल्न सक्ने क्षमता पनि हुनसक्छ। तर हामीले पनि छोराछोरीप्रतिको भावना, यो छोरा हो यो छोरी हो भनेर भावनालाई हामीले फरक रूपले हेर्नु हुँदैन। छोरा र छोरीको लागि एउटै शिक्षा दिएन, यता मानौँ 10 क्लास पढ्दा पढ्दै छोरालाई माथिल्लो स्तरसम्म पुर्याइयो र छोरीलाई त्यही स्तरमै राखेर मात्रै घरियासी काममा लगाइयो अथवा बालविवाहप्रति पठाइयो। छोराले जागिर गर्दैछ, टन्न पैसा कमाउँदैछ, ऐस आराम भइरहेछ, बिचरा त्यो पनि आमाकै छोरी हो नि, उसलाई किन बाहिर गएर पढ्न नदिने, किन उसले उच्च शिक्षा हासिल गर्न नखोज्ने? त्यो त हामीमाथि भर पर्ने कुरा हो। छोरा र छोरीको भावना चाहिँ हामीले एउटै किसिमले मर्म बुझिदिनुपर्छ। उनीहरूले पनि बाहिर गएर राम्रो कुराहरू सिक्न पाउने अवसर लिनुपर्छ, उनीहरूले पनि उच्च शिक्षाहरू हासिल गर्ने अवसर अवश्य पनि पाउनुपर्छ। मेरो छोरीले राम्रोसँग पढ्यो, राम्रो नम्बर ल्याओस्, राम्रो पर्सेन्ट ल्याओस्, मैले जति दुःख पाए पनि अथवा काममा सघाउने कुरा त उनीहरूको हातमा छँदैछ, सघाइहाल्छन्। मैले जति दुःख पाए पनि मैले दुःख गरेको परिश्रमले उनीहरूले राम्रो नम्बर मेहनत ल्याउँछन्, राम्रो काम गर्छन् भने म त्यसै सन्तुष्टि छु, म त्यसै खुसी हुन्छु।
मेरो श्रीमतीले पहिला चाहिँ ठिक छ विरोध त गर्नुभएको थियो कि अब छोरीलाई किन त्यति ओभरफ्लो गर्नुहुन्छ, तर उहाँलाई यो कार्यक्रम सम्बन्धी अरू चाहिँ यसको फाइदा बेफाइदा म उहाँलाई पनि बुझाएँ राम्रोसँग। अनि पछि चाहिँ उहाँले ठिक छ, एकदम मेरो पनि सहमति त्यसमा छ भनेर उहाँ पनि ढुक्कनुभयो। जस्तै अब जति चाहिँ मेहनत र जति कष्ट छोराको लाग्छ पैदा हुने बेलामा, उति चाहिँ छोरीको पनि हुन्छ। जति माया छोरालाई गर्न पर्छ उति छोरीलाई पनि माया गर्न पर्छ। आखिरमा बुहारी कहाँबाट आउँछ? हामी जस्ता छोरी मान्छेको छोरी नै हो बुहारी। म आफ्नो छोरीलाई पढाउँछु भने म आफ्नो घरको बुहारीलाई पनि पढे लेखेको पाउँछु, एकदम आशा छ मलाई मेरो। हजुरकै रगतले छोरीले पनि बनेको हो, हजुरकै रगतले छोराले पनि बनेको हो। तर अब छोरीलाई तल दबाउने, छोरालाई माथि उठाउने यो नराम्रो कुरा हो।
20 वर्ष पुरा नपुगिकन पढाउने, 20 वर्षभन्दा पहिले नै पढाउने अभिभावकप्रति चाहिँ मलाई एकदमै उ लाग्छ, गर्व लाग्छ। मेरो अहिले पढाइको करियर क्रममा चाहिँ मेरो पहिचान चाहिँ एकदमै राम्रो भयो जस्तो लाग्छ। गाउँघरमा आमा बुवाले छोरी पढ्दैछ, पढिरहेकी छे भनेर चाहिँ गर्व गर्नुभएको छ। मलाई चाहिँ एकदमै लाग्छ, राम्रो लाग्छ। गाउँघरमा जसले पनि पढ्दैछ नानीले भन्ने चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। मेरो पहिचान चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।